दर्शकबिन नमस्कार, म हुँ पुष्कर पन्त सुवार। यति बेला तपाईँहरूको बिचमा म एकदमै दुःखद भिडियो, अलिक फरक खालको भिडियो ल्याएर आएको छु र विशेष कुराकानी गर्दैछु। हो दर्शकबिन, यति बेला मैले एक हप्ता अगाडि मात्रै तपाईँहरूको बिचमा क्यान्सर पीडित हेमन्त विक बचाउ अभियान भनेर एउटा भिडियो पोस्ट गरेको थिएँ फेसबुकमा। धेरैजनाले सेयर गरेर धेरैजनाले सहयोग पनि गर्नुभएको थियो। यसै सन्दर्भमा आज म प्रत्यक्ष रूपमा आज क्यान्सर पीडित, क्यान्सर रोगसँग लडिरहेका हेमन्त विकसँग कुराकानी गर्न गइरहेको छु। उहाँसँग कुराकानीको लागि स्वागत छ भाइ।
हजुर, सबैलाई नमस्ते। मेरो नाम हेमन्त विक, मेरो घर कुमाक गाउँपालिका 5 तिमीगढा सल्यान हो।
यति बेला कुमार गाउँपालिका वडा नम्बर 5 सल्यानदेखि तपाईँ काठमाडौँ आउनुभयो। काठमाडौँ किन आउनुभयो?
कारण आउनुको कारण पहिला पनि मैले धेरै मिडियाहरूलाई कन्ट्याक्ट गर्न खोजेँ, कोही मेरो सम्पर्कमा आउनु भएन। मैले धेरै हार गुहार गरेँ, कोहीले पनि मलाई सहयोग गर्न फोन कन्ट्याक्टमा कोही पनि आउनु भएन। त्यस पछाडि मैले दाइसँग कन्ट्याक्ट गर्दा दाइले मेरो लागि धेरै गरिदिनु भयो, धेरै सहयोग उठाइदिनु भयो, मेरो लागि धेरै भिडियो गराइदिनु भयो। अनि म दाइसँग गएर एकचोटि भेट्नु पऱ्यो, अनि दाइसँग एउटा फेरि बसेर एउटा भिडियो गराउनु पऱ्यो भनेर आएको छु दाइसँग।
दर्शकबिन, यति बेला कुमार गाउँपालिका वडा नम्बर 5देखि काठमाडौँ आएका छन् हेमन्त विक भाइ। उनी क्यान्सर रोगसँग लडेको, क्यान्सर रोगले ग्रसित भएको करिब 2 वर्ष भइसकेको छ। यति बेला मैले भिडियो हालेको करिब करिब एक हप्तामा मात्रै उनको खातामा 62-63 हजार पैसा आएको छ। अब कुरा गरौँ उनको रोग कसरी सुरु भयो, कहाँबाट सुरु भयो, हामी विस्तृत रूपमा उनको जानकारी तपाईँहरूलाई देखाउनको लागि कुराकानी गरिरहेको छु। तपाईँलाई कसरी रोग सुरु भयो विस्तृत रूपमा जानकारी भइदिनु होला।
मेरो चाहिँ पहिला म चाहिँ 12को इक्जाम दिन जाँदा चाहिँ मेरो बल खेल्दाखेरि हात चट्किया जस्तो भएको थियो। अनि हात चट्किया हुँदा त्यहाँ चाहिँ हात धेरै सुन्नियो, मेरो हात धेरै दुख्यो। त्यहाँ दुख्दा चाहिँ मैले त्यही सल्यानको हस्पिटलमा मैले यस एक्सरेहरू गराउँदा चाहिँ त्यहाँ मेरो रोग पत्ता लागेन। रोग पत्ता नलाग्दा चाहिँ मैले एकचोटि भारत जानु पऱ्यो भनेर मैले घरतिर सल्लाह गरेर म भारत गएँ। भारत जाँदा चाहिँ एमआरआई सिटी स्क्यानहरू भयो, भारत पनि रोग पत्ता लागेन। भारत रोग पत्ता नलाग्दा भारतको पनि म विभिन्न हस्पिटलमा गएँ। त्यहाँ चाहिँ रोग पत्ता नलाग्दा चाहिँ म नेपाल आएँ। नेपालमा पनि हरेक हस्पिटलमा गएँ। हरेक हस्पिटलमा जाँदा चाहिँ लास्टमा म चितवनमा चाहिँ मेरो उपचार भइरहेको छ अहिले चाहिँ।
दर्शकबिन, हेमन्त विक भाइ विगतमा भलिबल खेलाडी, भलिबल खेल्दाखेरि हातमा केही समस्या देखा परेको थियो। त्यसपछि उनी आफूलाई स्वास्थ्यमा एकाएक समस्या आएपछि उपचारको लागि सल्यानकै केही अस्पतालमा एक्सरे बनाए। त्यहाँ पनि कुनै रोग पत्ता नलागेपछि उनी घर फर्किए। त्यसपछि त्यहाँबाट उनी झन्झन शरीरमा समस्या आएपछि भारतका विभिन्न अस्पतालमा उपचार गर्नको लागि, आफ्नो स्वास्थ्य अवस्थामा चेकजाँच गर्नको लागि भारत पुगे। भारत पुगेपछि त्यहाँ पनि करिब लामो त्यहाँको 3-4 महिनाको बसाइपछि त्यहाँ पनि उनलाई रोग पत्ता नलागेपछि उनी नेपाल फर्किए। तपाईँलाई भारत बस्दै गर्दा कति खर्च लाग्यो, कति त्यहाँ कति महिना बस्नुभयो, कति के गर्नुभयो?
हजुर, म चाहिँ 3-4 महिना जति बसेँ। 3-4 महिना बस्दा चाहिँ सिटी स्क्यान एमआरआई गर्दा चाहिँ मेरो धेरै पैसा 6 लाख जति पैसा खर्च ती पनि भयो। अनि त्यहाँ आउँदा चाहिँ म त्यहाँ रोग पत्ता लाग्दा चाहिँ म नेपाल आएँ। अब नेपाल जानु पऱ्यो। अब नेपालमा
नेपाल आएर तपाईँ नेपालगञ्ज पनि जानुभयो?
हजुर, हजुर खजुरामा पहिला नेपालको खजुरामा जाँदा चाहिँ मैले त्यहाँ मलाई त्यहाँ चाहिँ एउटा पर्ची लेखिदिनु भयो, यहाँ सिटी स्क्यानको एमआरआईको त्यो मेसिन बिग्रिएको छ, तपाईँ चाहिँ दस बिघामा गएर एमआरआई गर्न सक्नुहुन्छ भन्नुभयो त्यहाँ चाहिँ डाक्टरहरूले।
नेपालगञ्जको 10 बिघा खजुरा, ए हजुर।
अनि त्यहाँ जाँदा चाहिँ मैले अनि रिपोर्ट हेर्नुभयो, भाइ अलिकति रोगको सङ्ख्या जस्तो छ, तपाईँहरू कहाँ जानुहुन्छ, काठमाडौँ जानुहुन्छ कि चितवन जानुहुन्छ भन्दा चाहिँ हामीले अनि काठमाडौँ जानु पऱ्यो एकचोटि भनेर काठमाडौँ आयौँ। काठमाडौँ आउँदा पनि बायोप्सी चेक भयो। त्यहाँ बायोप्सी चेक हुँदा चाहिँ त्यहाँ रोग छ भन्ने पुष्टि भयो। अनि त्यसपछि किमोथेरापी लगाउने कुरा भयो डाक्टरको सल्लाह अनुसार। त्यहाँदेखि चाहिँ म चितवन गएँ। अनि चितवन जाँदा मैले किमोथेरापीहरू लगाएँ, मैले अपरेसन पनि गरेँ। अपरेसन पनि सक्सेस भएको थियो पहिला, फेरि अपरेसन सक्सेस हुँदा अहिले फेरि रोग फर्केको छ मलाई।
दर्शकबिन, नेपाल, भारत लगायत नेपालका विभिन्न अस्पतालहरू धाइएका हेमन्त विक यति बेला आर्थिक रूपमा ठुलो समस्या छन्। झन्डै झन्डै 2 वर्षको समयमा उपचार गर्दै गर्दा उनको 17-18 लाख र परिवार के अरे घरमा भएका सर सम्पत्ति सबै बिक्री गरेर उनी आफ्नो शरीर बचाउनको लागि छटपटाइरहेका छन्। दर्शकबिन, तपाईँलाई रोग लागेको कसरी हो, कहाँबाट सुरु भयो, एकचोटि देखाइदिनु न।
मलाई रोग लागेको चाहिँ यो हात,
हातबाट हो, कसरी हो देखाइदिनुहोस्, दर्शकलाई देखाइदिनुहोस्। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो अवस्थामा छ।
मेरो चाहिँ समस्या यो हात यहाँदेखि यहाँसम्म चाहिँ यो अपरेसन गरे, यहाँदेखि चाहिँ यो भित्रको म्यान हड्डी सबै फालिदिएको छ। मेरो हात कति चल्न पनि चल्दैन। यो काखीमा चाहिँ यत्रो यत्रो चक्कनाहरू छ। यो हात यो काखीमा चक्कना भएको यो हात यो छाती पनि सुन्निएको छ। यो छाती सुन्निएको कारणले यता फोक्सोसम्म दाग देखाएको छ। यो हातले गर्दाखेरि यो दुखाइ धेरै छ, न म खान सक्छु न दिनभरि मलाई न यो दुखाइले गर्दाखेरि न दिनभरि म उठ्न सक्छु, मलाई छटपटाइ धेरै हुन्छ। म साँझ पनि खान सक्दिनँ, बिहान पनि खान सक्दिनँ। यो हात दुखाइको कारणले म रोगदेखि धेरै ग्रस्त भएको छु। यो रोगदेखि म कहिले निको हुँदो भन्ने भएको छ। मलाई धेरै गाह्रोभन्दा धेरै गाह्रो भएको छ। यो रोगको धेरै दुखाइ छ। यो रोग सहनै नसक्ने दुखाइ छ मेरो। यो रोग चाहिँ अपरेसन गरेर यो हात काटेपछि कहिले म चाहिँ यो रोगदेखि निको हुन पाउँदो भन्ने लाग्छ। मलाई धेरै दुखाइ छ यो हातको चाहिँ।
दर्शकबिन, यति बेला तपाईँले देखिसक्नु भएको छ हेमन्त विकको समस्या, हेमन्त विकको हातको समस्या हो। दर्शकबिन, यति बेला हेमन्त एकदमै समस्यामा छन्। ठुला ठुला सपना देखेका हेमन्त विक यो हात एउटा हातले गर्दाखेरि आज यी सपनाहरूलाई बिट मार्दै आफ्नो शरीरलाई बचाउनको लागि, आफ्नो ज्यानलाई बचाउनको लागि विभिन्न अस्पतालहरूमा विभिन्न मान्छेहरूसँग सहयोगको लागि धाइरहेका छन्। दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ उहाँको अवस्था हो। दर्शकबिन, उनलाई सहयोग, उनलाई झन्डै झन्डै 2 वर्षको पेरिफेरीमा नेपाल लगायत विभिन्न उपचार अस्पतालमा जाँदै गर्दा झन्डै झन्डै 16-17 लाख पैसा सकिएको छ। के भन्न चाहनुहुन्छ? तपाईँको चाहिँ बुवा आमा बुवा घरमा को को हुनुहुन्छ? पारिवारिक अवस्था तपाईँको के हो?
हजुर, मेरो चाहिँ यो 2 वर्षको अवधिमा मेरो झन्डै झन्डै 16-17 लाख यो पहिलाको अपरेसन गर्दा 16-17 लाख पैसा खर्च पनि भयो। मेरो घरमा मलाई साथ दिने कोही हुनुहुन्न। एउटा बुढा आमा बुवा हुनुहुन्छ, बुवा पनि इन्डिया जानुभएको थियो, अलिकति केही कमाएर अलिकति दबाई औषधि किन्ने पैसा अलिकति कमाएर म छोरालाई अलिकति दबाई खाने, अब उपचार गर्ने पैसा नभए म दबाई खाने पैसा लिएर आउँछु भन्ने बुवा इन्डिया कमाउन जानुभएको थियो। इन्डियामा बुवालाई फेरि पाइल्स रोग फर्किएर बुवा चाहिँ एकदमै बिरामी भएर त्यहाँ अपरेसन गरेर घरमा आउनु भएको छ। घरमा आएर थला पर्नु भएको छ। आमाको पनि पहिला रोगदेखि लडेर त्यो मेरुदण्डी त्यो जुन त्यो बिचको यो हड्डी हुन्छ, यो हड्डी दोब्रिएर आमा पनि खासै हिँड्न सक्नुहुन्न, काम गर्न पनि सक्नुहुन्न। आमा बुवा त्यस्तै घरमा त्यस्तै बिरामी भएर लम्पसार हुनुभएको छ। बुवा पनि मलाई साथ दिने कोही हुनुहुन्न।
दर्शकबिन, पीडामा पीडा, समस्यामा समस्या परेको छ यति बेला हेमन्त विकलाई। उनीको हातमा क्यान्सर रोगले सुरु भएको छ भने उनका बुवा पनि यति बेला पाइल्सले अपरेसन गरेर भर्खरै मात्र घरमा आउनुभएको छ र केही समय अगाडि उनको आमा पनि रुखबाट लोटेर हड्डीको मेरुदण्ड नै भाँचिएको छ भन्ने कुरा उनले भनेका छन्। समस्यामा समस्याले बल्झिएको यो परिवारलाई यति बेला ठुलो समस्या परेको छ। यति बेला उनलाई ठुलो आर्थिक सहयोगको खाँचो परेको छ, आर्थिक आवश्यकता परेको छ। दर्शकबिन, यस्तो दयनीय अवस्था, यस्तो अवस्थासँग पनि रोगसँग लडिरहेका हेमन्त विक आफूलाई बचाउनका लागि निकै सङ्घर्ष गरिरहेका छन्, निकै दुःख गरिरहेका छन्, निकै कठिन अवस्थामा छन्। उनका परिवार यति बेला छोरालाई बचाउनको लागि उनको आमा बुवा ठुलो आशा, ठुलो अपेक्षासहित सबैसँग सहयोगको अपिल गरेका छन्। हो दर्शकबिन, तपाईँहरूले पनि यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले सक्दो सेयर गरेर उहाँ क्यान्सर पीडित हेमन्त विक भाइलाई सबैजनाले आर्थिक यति बेला आर्थिक रूपमा उनलाई ठुलो खाँचो परेको हुनाले सक्दो सेयर, सक्दो सहयोग, सक्दो यो भिडियो सेयर गरेर हजारौँ नेपाली आमा बुवा दाजुभाइ देश विदेशमा रहनुभएका सम्पूर्ण सामु भिडियो सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। के अब तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आउँदै गर्दा तपाईँलाई किन आउनुभयो? मसँग आउँदै गर्दा तपाईँलाई के कस्तो खालको कुरा गर्दा के खालको महसुस भएको छ?
हजुर, तपाईँले चाहिँ मेरो लागि धेरै गरिदिनु भयो। मैले चाहिँ धेरै मिडियाहरू कहाँ जाँदा मिडियाले मलाई सम्पर्कमा आउनु भएन। म चाहिँ एउटा आशाले जस्तै दाइसँग गएर दाइले मेरो लागि यत्रो गरिदिनु भयो, एकचोटि दाइसँग गएर भेट्नु पऱ्यो, एउटा प्रत्यक्ष भेट गराउनु पऱ्यो भनेर म चाहिँ यहाँ आएको। अनि यहाँदेखि मलाई चाहिँ जति पनि हेर्नुभएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले मलाई सक्दो सहयोग पनि गरिदिनु होला, सबैले सहयोग पनि गरिदिनु भएको छ, अझै पनि सक्दो सहयोग गरिदिनु होला सबैले, जतिजना
अनि तपाईँको रोग निको हुन्छ भनेको छ, अब तपाईँले सहयोग उठाउनको लागि मलाई अपिल गर्नु, मैले उठाएँ पनि। अब तपाईँलाई सहयोग उठाएर उपचार गर्दा तपाईँको रोग निको हुन्छ, के कस्तो हुन्छ भनेको छ डाक्टरले?
हजुर हजुर, डाक्टरको सल्लाह अनुसार अब हात काटेर फाल्नुपर्छ। हात काटेर फाले पनि, हात काटेर फालेपछि अनि निको हुन्छ रोग भन्नुभएको छ।
तपाईँ हात काट्न तयारै हुनुहुन्छ?
हजुर, तयार छु म हात डुटो भएर पनि म यो संसार हेर्न चाहन्छु। भर्खर मेरो 22 वर्षको भयो कि अलिकति सानै उमेरमा मरिदिएको भए मलाई आजभोलि दिमागमा सोच आउँछ, सानै उमेरमा मरिदिएको भए सायद अब यस्तो आजसम्म यस्तो अब बिर्सिहाल्थ्यो होला घरमा पनि आमा बुवाहरूले, अलिकति पुरस्कारमा लाग्दियो भने सबैले बिर्सिन्थ्यो होला। भर्खर यो 22 वर्षको उमेरमा लागेको छ। आमा बुवाले जहिले कुरा गर्नुहुन्छ, बाबु तँ सहारा मेरो तँ नै है, अब तँ भएपछि हामी बाँच्छौँ, तँ भएपछि तँ मरेपछि हामी पनि तँसँग सँगसँगै मर्छौँ भन्नुहुन्छ। आमा बुवाले जहिले कुरा गरिरहनुहुन्छ घरमा, बाबु तै छै मेरो सहारा, तँ बाँचेपछि हामी बाँच्छौँ, तँ नबाचेपछि हामी पनि मर्छौँ बाबु।
दर्शकबिन, यति बेला कस्तो समस्या परेको छ परिवारमा। उनबाट उनका आमा बुवाले थुप्रै आशा बोकेका थिए, थुप्रै भरोसा बोकेका थिए। उनी एकमात्र छोरा जसले उनको आमा बुवालाई खुसी दिनको लागि आफ्नो हजारौँ सपना सजाएका थिए। जिन्दगीमा धेरै पैसा कमाउने, धेरै पैसा आमा बुवालाई खुसी दिने, खुसी साट्ने सोचेका हेमन्त विक यति बेला आफै ठुलो समस्यामा छन्। उनी यति बेला उनलाई मर्नु र बाँच्नु नै भएको छ। उनीलाई यति बेला ठुलो आर्थिक समस्या परेको छ। दर्शकबिन हो, दर्शकबिन यति बेला सबैजनाले जति सक्नुहुन्छ तपाईँहरूले सक्दो सहयोग गरेर उनलाई उपचारको लागि झन्डै झन्डै 6-7 लाख लाग्ने भएको छ। विगत 2 वर्षमा उनको 16-17 लाख पैसा सकेको छ। उनलाई यति बेला ठुलो ऋण पनि लागेको छ। सबैले उनको हात काटेर पनि संसारमा बाँच्न चाहन्छु, यो संसारमा बाँचेर म केही खुसीहरू आफ्ना देखेका सपनाहरूलाई म छटपटाइरहेका सपनाहरूलाई पनि म दुरो हातबाटै भए पनि केही गर्छु भन्ने उनले अपेक्षा गरेका छन्। हो दर्शकबिन, सबैजनाले भिडियो सेयर गर्नुहोस्, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जति सक्दो सेयर गरेर सहयोग गरिदिनु होला। के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको यो सहयोग गर्ने सहयोग तपाईँलाई झन्डै झन्डै 65,000 सहयोग पनि आएको छ। झन्डै झन्डै सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सहयोग गर्ने सहयोगी मनहरूलाई चाहिँ मेरो शरीरको लागि जुन तपाईँहरूले प्रक्रिया एउटा सहयोग गरिदिनु भएको छ, मलाई पनि एउटा बाँच्न पनि आश छ। तपाईँको सहयोगहरूले चाहिँ म बाँच्न चाहन्छु। तपाईँहरूले सक्दो सहयोग गरिदिनु भएको छ, मलाई जतिले पनि सहयोग गरिदिनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि जतिजना नेपाली देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइले मलाई सक्दो सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला। तपाईँको सानो सहयोगले म बाँच्नेछु। मलाई सबैले सहयोग गरिदिनु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला मैले भन्न चाहन्छु।
तपाईँ यो एउटा हात काटेर पनि संसारमा बाँच्न खोजिराख्नु भएको छ। तपाईँलाई एउटा हात काट्दै गर्दा कस्तो खुसी लाग्छ? तपाईँलाई कतिको अहिले हात काटौँ कि नकाटौँ कस्तो लागिराखेको छ? काट्नु काट्ने रोगलाई निको बनाउनको लागि काट्न तयार हुनुहुन्छ?
हजुर, म रोगको लागि चाहिँ यो रोगले चाहिँ मलाई न दिनमा खाना दिन्छ न रातमा सुत्न दिन्छ। मलाई यो रोगले चाहिँ धेरै दुखाएको छ। म यो रोगदेखि
तपाईँको हातै चल्दैन हो अहिले?
हजुर हात यो जुन म्यान हड्डी छ यो म्यान हड्डी सब काटेर फालिदिएको छ, यो हातै चल्दैन। त्यो हात छ भने
दर्शकबिन, यति बेला तपाईँहरूले देखिसक्नुहुन्छ यहाँको म्यान हड्डी नै सबै काटेर फालेको छ। एउटा चक्कानो यहाँ आएर बसेको छ। यो चक्कानोले गर्दा उनलाई फोक्सोमा समेत दाग देखाएको छ। दर्शकबिन, फोक्सोमा समेत दाग देखाउँदा उनले औषधि खाइरहेका छन्। त्यो औषधि सकिए पश्चात मात्रै उनको हातै काटेर फाल्ने डाक्टरको सल्लाह छ। डाक्टरले सल्लाह सोधे अनुसार उनी हात काट्न तयार पनि छन्। हात काटेर भए पनि म यो संसारमा बाँच्न चाहन्छु, यो संसारमा रमाउन चाहन्छु भनेका छन्। यो कलिलो उमेरका वर्ष 22का हेमन्त विकलाई तपाईँ हेर्नुहोस्, यस्तो जवान केटा, यो नवजवान युवा जसले आज हात काटेर फाल्दै गर्दा कतिसम्मको दुःख हुन्छ होला, कतिसम्मको पीडा हुन्छ होला। उनले दुईटा हातको महसुस गरे, दुईटा हातले हिजोका दिनमा भलिबल खेलेर जसरी उठेका थिए, आज एउटा हातमा काटेर फाल्दा उनलाई कसरी यो संसारमा बाँच्ने होला? दर्शक सबैजनाले जति सक्यो भिडियो सेयर गरेर उनको उपचारको लागि तपाईँले सक्दो सहयोग गर्नु भन्ने कुरा नै म अनुरोध गर्न चाहन्छु। अब तपाईँले यत्रो चाहिँ डकुमेन्ट के ल्याउनु भएको छ? डकुमेन्ट हो यो के के को डकुमेन्ट हो?
हजुर अनि सब हजुर यो औषधि खाइरहेको छु मैले अहिले चाहिँ।
औषधि पनि ल्याउनु भएको छ होइन?
यो 2 महिनाको जुन डाक्टरले औषधि दिनुभएको थियो यो चाहिँ खाइरहेको छु। यो सोरानिक्स भन्ने दबाई हो, औषधिहरू म चाहिँ फाइल।
यत्रो डकुमेन्ट दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। यत्रो उहाँसँग हेर्नुहोस्, क्यान्सरसँग लडिरहेका उहाँका डकुमेन्ट सबै छन्। तपाईँहरूलाई आवश्यक परे हामी फेसबुक लगायत सबै कुरामा राखेर पनि देखाउँछौँ। हेर्नु दर्शकबिन, 2 वर्षको समयमा यसरी उनले यत्रो डकुमेन्ट सबै कुराहरू औषधि सेवन गरिरहेका छन्, तर पनि उनलाई स्वास्थ्यमा अझै सुधार आएको छैन। यति बेलाको अन्तिम उपाय भनेको उनीलाई अब हात काटेरै फाल्नुपर्ने डाक्टरले सल्लाह सोधिएका छन्। यति बेला मैले झन्डै झन्डै क्यान्सर पीडित हेमन्त विकको विक बचाउ अभियान मैले सञ्चालन गरेको थिएँ र भिडियो हालेको थिएँ। हामीलाई यति बेला सहयोग गर्ने सहयोगीदाताहरूको म नाम भन्न गएको छु। कृपया सबैजनाले पनि सहयोग गरिदिनु होला। हामीलाई क्यान्सर पीडित हेमन्त विकलाई बचाउनको लागि सहयोग गर्नेमा हुनुहुन्छ सहयोगी दाताहरू, उहाँहरूलाई हार्दिक धन्यवाद सहित विशेष आभार प्रकट गर्दछु। थलबहादुर राउत कुमागाबा हाल साउदीबाट सुरुमा उहाँले 2500 सहयोग गर्नुभएको थियो। क्यान्सर पीडित हेमन्त विकलाई बचाउनको लागि, उनको उपचारको लागि उहाँले 2500 सहयोग गर्नुभएको थियो। उहाँलाई विशेष धन्यवाद प्रकट गर्दछु। त्यसै गरी डम्बर बेसी राजपुर नगरपालिका हाल नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ, उहाँले 1500 सहयोग गर्नुभएको थियो। त्यसै गरी रमेश बुढाथोकीले 500 सहयोग गर्नुभएको थियो। त्यसै गरी सन्देश कार्की कुमार गाउँपालिका 5 हाल मलेसियाबाट उहाँलाई 3000 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी लालबहादुर घरती मगर कुमार 5 नेपाली आर्मीमा कार्यरत हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको थियो। त्यसै गरी दिनेश राउत दार्मा 3बाट 1500 सहयोग गर्नुभएको थियो। त्यसै गरी विकास राउत दार्मा 3बाट 10,000 सहयोग गर्नुभएको थियो। उहाँ हाल अहिले मलेसियामा हुनुहुन्छ। त्यसै गरी अर्जुन कार्की कुमार कापा हाल कतारबाट 5000 सहयोग गर्नुभएको थियो। सुमन विक हाल मलेसिया कुमार 5बाट 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी विकास राउत हाल मलेसियाबाट 7000 सहयोग गर्नुभएको थियो। त्यसै गरी पर्वत चन्द ठकुरी क्षेत्रीश्वरी गाउँपालिका दमाचौर 1बाट हाल उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी कमल खड्का त्रिवेणी गाउँपालिका रुकुम पश्चिम 4बाट हाल अमेरिकामा हुनुहुन्छ, जसको लागि सहयोगको लागि सहयोग गर्नुहुने पहल गर्नुहुने राकेश विकले सहयोगको लागि उहाँहरूसँग पहल गरेर हामीलाई 5000 र 2746 सहयोग आएको थियो।
उहाँ राकेश सुनार लगायत सहयोगी मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी राकेश केसीले 3177 सहयोग गर्नुभएको थियो, कुमाक 5 को हुनुहुन्छ उहाँ पनि। त्यसै गरी दिलीप कुमार सुन कुमार गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत उहाँले 3000 सहयोग गर्नुभएको थियो। त्यसै गरी ज्ञानबहादुर सुनुवारले 3333 सहयोग गर्नुभएको थियो। त्यसै गरी सुशील खड्का हुकुम पूर्वबाट 2555 सहयोग गर्नुभएको थियो। उहाँको लागि सहयोगको पहल गर्नुहुने कुमार गाउँपालिकाका राकेश सुनारले पहल गर्नुभएको थियो। सहयोगी मन र सहयोगी पहल गर्नुहुने राकेश सुनारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी टङ्क बस्नेत कुमार गाउँपालिका वार्ड नम्बर 5, वार्ड नम्बर 6 सरी, उहाँले 2317 गर्नुभएको थियो। उहाँ हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी कर्णबहादुर विक कुमार गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष उहाँले 2100 सहयोग गर्नुभएको थियो। दर्शकबिन सबैजना सहयोगी मनहरूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनाले उहाँको समस्या, उहाँको आजको पीडा, उहाँको पारिरहेको सबै कुरा बुझेर सबैजनाले सहयोग गरिदिनु होला भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ अब?
हजुर, जति पनि सबैले सहयोग गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म। अनि अझै पनि मलाई मेरो जुन यो शरीरको लागि जुन हात काट्ने डाक्टरले त्यो सल्लाह छ, म बाँच्न चाहन्छु, मलाई यो संसारमा हेर्न चाहन्छु। भर्खरको मेरो 22 वर्षको उमेरमा मलाई चाहिँ यो संसार देख्ने मन छ। त्यसैले अझै पनि सबै सम्पूर्ण नेपाली दाजुभाइले सबैले सहयोग गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। सबैले मलाई सक्दो सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ उति हजुरहरूको सहयोगले नै मेरो ज्यान बाँच्ने हजुरहरूले आफ्नो एउटा सहयोग गरिदिनु होला भनी म धन्यवाद दिँदछु।
दर्शकबिन यति बेला क्यान्सर पीडित हेमन्त विक भाइले भनिसक्नु भएको छ, सबैजनाले जति सक्दो भिडियो सेयर गरिदिनु होला, सहयोग गर्ने सहयोगी मनलाई धन्यवाद व्यक्त गर्नुभएको छ। हो दर्शकबिन, यति बेला नेपालीलाई समस्या परिरहेको छ, एउटा नेपाली युवा जसले 22 वर्षको यो कलिलो युवा अवस्थाका हेमन्त विकलाई बचाउनको लागि, उनको उपचारको लागि सबैजनाले जति सक्दो आर्थिक रूपमा सहयोग गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु होला भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। यो क्यान्सर पीडित हेमन्त विक अभियानमा सबैजना जोडिनु होला भन्ने कुरा तपाईँको बिचमा राख्दै र आगामी दिनमा उनको स्वास्थ्य अवस्था बारे र उनका हरेक अपडेटहरू, हरेक कुराकानी तपाईँको बिचमा राख्नेछु। धन्यवाद।